प्रभुलाई पाउनुहोस्, अनन्त जीवन चाहिँ पाउनुहोस् है। यो के छ भने यो गुमेको कुरा फिर्ता पाउने कुरा चाहिँ हो। यो प्रभु सबको प्रभु चाहिँ हुनुहुन्छ, सबको सृष्टिकर्ता परमेश्वर चाहिँ उहाँले नै सृष्टि गर्नुभएको चाहिँ हो है। त्यसले गर्दाखेरि चाहिँ है उहाँको चाहना चाहिँ त्यो छ। त्यसले गर्दा आउनुहोस्, अब वचन यहीँ राख्छु। रोमी 5:1 पद पढ्नुहोस् अनि यूहन्ना 3:16 पढ्नुहोस् है। अनि जो जसले अहिलेसम्म प्रभुलाई पाउनु भएको छैन अझै पनि खोज्नुहोस्, अझै पनि बुझ्नुहोस्, बोलाउनुहोस्, सोधखोज गर्नुहोस्, के रहेछ कस्तो रहेछ, अनि प्रभुलाई पाउनुहोस् है। ल पढ त।
यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले
धर्मी ठहरेका हुनाले
हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ।
द्वारा मेलमिलाप भएको चाहिँ छ। यो परमेश्वर त मेलमिलाप गर्ने कुरा चाहिँ हो यो है। त्यसले गर्दाखेरि है, अनि यूहन्नाको 3:16 पद पढ्नुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि
संसारलाई यस्तो मलाई सबैलाई प्रेम गर्नुभयो उहाँले,
उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
एकमात्र दिनुभयो,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
नष्ट नहोस्, म नरकमा जान नपरोस्, अनन्तको आगोमा तडपिन नपरोस्, बाँचोस्, उसले अनन्त जीवन पाओस्।
तर उसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाउने कुरा चाहिँ हो। जसले जो अहिले पाएको छैन अनन्त जीवन पाउनुहोस्। छोटो पछि विचारमा प्रभुले आशिष दिएको होस्।
हुन्छ, अब वचन सुन्नको लागि हाम्रो भाने शुक्र भाने शुक्र प्रार्थना गर्न शुक्र भाइले भानेले आउनु भाने शुक्र भाने आउनुहोस्।
हेलो, जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदै फेरि चरणमा आउँदछु। तपाईँको चरणमा आज नाइ नझुकी सक्दैनौँ, किनकि तपाईँ स्वर्ग अनि पृथ्वी मालिक, तपाईँ राजाका राजा, प्रभुका प्रभु, तपाईँ अल्फा ओमेगा आदि र अन्तका परमेश्वर पिता। तपाईँ अनुसार तपाईँलाई धन्यवाद छ। आज फेरि त्यसलाई यसरी आफ्नो प्रियजनहरूलाई चारै दिशाबाट यसरी आज पार्थिव शरीरको निम्ति आज यसरी दफनाउनको निम्ति आज तपाईँले भेला गराउनु भयो, तपाईँलाई धन्यवाद छ। विशेष फेरि आफ्नो दास प्रियलाई फेरि आज यहाँ यसरी रोमी 5:1 पद, यूहन्ना सुसमाचारको 3:16 पदलाई आधार पद बनाइकन विभिन्न खण्डबाट तपाईँ यसरी हामीसँग बात गर्नुभयो, तपाईँलाई धन्यवाद छ। प्रशस्त रूपमा आज यसरी वचनहरू छरिएर गएको छ। हरेकको जीवनमा 30 700 गुणा आज फल फल्ने योग्य छोराछोरी बनाउन यही बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद छ। विशेष जति शोकिन घराना परिवारलाई सान्त्वना ढाढस दिने काम गर्नुहोस्, बिन्ती अनि प्रार्थना गर्दछौँ। जति वचनहरू छरिएर गएको छ हरेकको सुधि लिने काम गर्नुहोस्, बिन्ती गर्दै तपाईँलाई धन्यवाद। उद्धारकर्ता प्रभु येशू मसीहको नाममा स्वर्गता सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन। हुन्छ, सबै ठाउँबाट तपाईँहरू मण्डली मण्डलीबाट साथै गाउँ छरछिमेकी आफन्तहरू यो दुःखमा दुखी बनेर तपाईँहरू भेला भइदिनु भयो, आइदिनु भयो। धेरै सान्त्वना ढाडस घर परिवारले, हामी मण्डली परिवारले पायौँ। सबैलाई हामी प्रभु येशूमा भइकन धन्यवाद दिन्छौँ र तपाईँहरूले पनि यो महान कुरा पाउनको लागि तपाईँहरूले नि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। आज हामी कुनै मानिस, धर्म, जाति, भाषामा जन्म लिँदैनौँ। आज हामी पापमा जन्मिन्छौँ अनि त्यो पापदेखि छुटकारा चाहिँ पाउनै पर्छ। यदि नपायो भने त्यहाँ दोस्रो मृत्यु तयारी गरेर परमेश्वरले राखिदिनु भएको छ।